तिमी को हौ, कहाँबाट आयौ भनेर भन्दाखेरि त्यसले भन्न लाग्यो, नृग नामो नरेन्द्रोह इक्ष्वाको तनय प्रभो, दानि स्वाख्यायमानेषु यदि ते कर्णमस्पृशम्। म नृग राजा हुँ, हजुरलाई थाहा छैन म नृग राजा। इक्ष्वाकु तनय प्रभो, हे प्रभु म इक्ष्वाकु वंशको राजा हुँ। के मेरो कुरा हजुरको कानमा कहिल्यै परेको छैन? दानी स्वे ख्यात, म दानमा यति दान गरेको छु, मैले दान गरेको कसैले गन्न सक्दैन। के दान गर्यौ तिमीले? यावत्यो सिकता भूमिर्यावत्यो दिवि तारका यावत्यो वर्षधारस तावती रददास्मगा। यावत्यो सिकता भूमिर, यो भूमिका जति पनि धुलोहरू छन् कसैले गन्न सक्ला, तर मैले जीवनमा गाई दान गरेको कसैले गन्न सक्दैन। यावत्यो वर्षधारस, आकाशबाट जब पानी पर्छ नि त्यो कसैले गन्न सक्ला, गन्न सक्नुहुन्छ? सकिँदैन। त्यस्तै प्रकारले मैले गौ दान गरेँ। यावत्यो दिवि तारका, आकाशका तारा गन्न सक्नुहुन्छ? सकिँदैन। त्यति नै मैले गौ दान गरेँ। यावत्यो वर्षधारस तावती रददास्मगा, त्यति मैले गौ दान गरेँ। भगवानले भन्नुहुन्छ तिमीले त्यति गौ दान गर्दा पनि आज किन छेपारो भएर गिरगिट भएर बस्नु परेको, त्यो चाहिँ भन न त। पुण्यात्माहरूले त मुक्ति पाउँछन्, तिमीले बुढी गाई दान गर्यौ भने, दुध थोरै दिने गाई दान गर्यौ होला, गुरु र गुरुआमालाई मात्रै पुग्ने, लात्ती हान्ने गाई दान गर्यौ होला, अर्काको धन चोरेको धन कतैबाट आएको धनले तिमीले गौदान गर्यौ होला भन्दा ती नृग राजाले भन्छन्, होइन होइन प्रभु, मलाई त्यसो नभन्नु। पयस्विनी तरुणी शील रूपा गुणो प्रपन्ना कपिला हेम शृङ्गी न्यायार्जिता रूप्यखुरा सवत्सा दुकोलमाला भरणा ददावहम। पयस्विनी, मैले थोरै दुध दिने गाई होइन, धर धर बाल्टी भरिने गाई मैले दान गरेको। पयस्विनी शील रूपा भनेको लात्ती हान्ने गाई दान गरेको होइन। गौ यता बस, लात्ती नचलाऊ है, पाउ नचलाऊ भन्दाखेरि नचलाउने, गाई दोर नउठुन्जलीसम्म नहल्लिने। गौ दुनु भएको छ नि गाई? छैन होला, अहिले त गौ नि घरमा हराइसके। त भक्त सज्जन, शील रूपा सुशीला गाई, सुशील, गुणो प्रपन्ना, गुणवान, अत्यन्त गुणवान, यस्तो गुणी गाई। कपिला हेम श्रृङ्गी, खालि गाई मात्रै होइन, गाईका सिङ हुन्छन् नि, सिङमा स्वर्णले लेप लगाएर। अनि मैले प्रभु चोरेको धनले अथवा कुनै काहीँबाट त्यो सरकारको धनले मैले दान गरेको होइन, न्यायार्जिता, न्यायपूर्वक आफूले मेहनत गरेर पसिना बगाएर कमाएको धनले मैले गौदान गरेको प्रभु।
खुरा सवत्सा, ती खुर हुन्छ नि गाईका चावडा खुर गौका, ती खुरमा पनि मैले चाँदीको लेप लगाएर, जस्तो कि हामीले गाई दान गर्दाखेरि चावडा पैसा राख्छौँ नि पाउमा, त ती राजाले चाहिँ चाँदीका खुर बनाएर मैले दान गरेको प्रत्येक गौको। दुकुलमाला भरणा ददावहम्। त्यसरी मैले दान गरेको ब्राह्मणहरूलाई बोलाएर बडा सुन्दरताको साथमा। तर जीवनमा मेरो एउटा गल्ती भएछ। के? मेरो जीवनमा एउटा गल्ती भयो। मैले जुन गाई गौ दान गरिरहेथेँ त्यही गौ फेरि मैले दोबारा दान गरेँ। ब्राह्मणलाई गौ दान गरेको थिएँ, त्यो गौ फुस्केर आएर फेरि गौमा मिलेछ। अर्को दिन गौ दान गर्दाखेरि दोबारा दान भयो। एकपल्ट दान गरेको वस्तुलाई फेरि दान गर्नु हुँदैन, त्यो ब्राह्मणको हुन्छ। पछि मिलाउन खोज्दा दोहोरै ब्राह्मणमा मिलेन, त त्यसले कारणले गर्दाखेरि त्यो एउटा भुल हुनाले गर्दाखेरि म आज छेपारो गिरगिट भएर बस्नु परेको छ। हे प्रभु, हे भगवान। त्यही कारणले दान गर्दा पनि विचार गरेर दान गर्नु अरे। दान गर्न पाए भन्दै त्यो मद रक्सी खाने, जुवा खेल्ने यस्तो व्यक्तिहरूलाई दान गरेर लाभ छैन। ती मदिरा पान गर्नेले, जुवा खेल्नेले के गर्छन् भने दान लिएको वस्तु खाएर आफ्ना छोरी बुहारीहरूलाई, बहिनीहरूलाई घरमा गएर पिट्छन्, सताउँछन्। ती छोरी बुहारीहरू रोएको आँसु त्यो दान गर्ने व्यक्तिलाई पनि लाग्छ। दान कसैले मागे भन्दै जस्तो तस्तो व्यक्तिलाई दान नगर्नु। कर्म गर्न सक्ने व्यक्ति पनि बाटामा माग्दै हिँड्छन्। धर्मको लागि, मन्दिरको लागि, नामघरको लागि, सत्सङ्गको लागि, भगवानको लागि, परहितको लागि, परोपकारको लागि, परवेदनालाई शान्त गर्नको लागि दान गर्नु। दानको महिमा यहाँ भन्नुहुन्छ, ध्यानले सुन्नुहोला कस्तालाई दान गर्नु। सत्पात्र दानाच्च भवेत् धनाढ्य, धनाढ्य भावेन करोति पुण्यं, पुण्यं प्रभावत् त्रिदिव प्रयाति, पुनः धनाढ्य पुनरेव दानी। के भन्नुभयो? सत्पात्र दानाच्च भवेत् धनाढ्य। जसले साँचो मान्छेलाई दान गर्छ नि, जसको हजुरको दान लगेर जसले नखाने कुरा खाँदैन, नखेल्ने कुरा खेल्दैन, जहाँ तहाँ फाल्तु कर्ममा खर्च गर्दैन, त्यस्तो व्यक्तिलाई दान गर्नु अरे। त्यति बेर औँसी पूर्णिमा नहेरिराख्नु। कोही अगर सत्पात्र साधु सन्त ब्राह्मण राम्रो आए, कोही पढ्न सकेको छैन पढाइदिनु भयो, कसैको विवाह हुन सकेको छैन कन्यादान दिइदिनु भयो भने त्यो दान मन्दिर बनाउन सकेका छैनन् मन्दिरमा दिनुभयो भने जन्म जन्मान्तरको लागि त्यो दानले हजुरलाई अरू धनवान बनाउँछ, घटाउँदैन। कोही कोहीले दान पुण्य गरेर पनि तिनीहरू के भएका छन्? गरिब भएका छन्। ध्यानले सुन्नु है। व्रत पनि गरेका छन्, दान पनि गरेका छन्, यज्ञ पनि गरेका छन्, त्यही पनि झन्भन्दा झन् उन्नति भएको छैन, गरिब भएका छन्। त्यसको कारण के हो भन्दा असत पात्रमा चुने भाँडोमा पानी हालिरहेका छन्। चुने भाँडोमा एकछिन त भरिए जस्तो लाग्छ, तर रातभरिमा खाली हुन्छ। सत्पात्र दानाच्च भवे धनाढ्य। साँचो पात्रमा वैष्णवमा दान गर्नुभयो भने हजुर धनवान हुनुपर्छ। धनवान नभइकन कहाँबाट यज्ञ महायज्ञहरू हुन्छन्? धनी हुनुपर्छ, मेहनत गर्नुपर्छ। र धनको पहिलो गति हो दान।
धनाढ्य भावेन करोति पुण्यम। अरे यत्रो महायज्ञ गर्दाखेरि धन त चाहिन्छ नि त, त्यो धनाढ्य हुन्छ। फेरि पनि त्रिदिव प्रयाति, त्यो पुण्यको प्रभावले पुण्यम प्रभाव त्रिदिव प्रयाति भनेको तिनै देव ब्रह्मा विष्णु महेश त्यो पुण्यले गर्दाखेरि प्रसन्न हुन्छ। पुनः धनाढ्य पुनरेव दानी, फेरि पनि त्यो जन्म जन्मान्तर तक अरूलाई दिएर खान सक्ने हुन्छ। फेरि पनि धनीकै घरमा जन्म हुन्छ, राम्रो सत्सङ्गको घरमा जन्म हुन्छ। तर कुपात्रलाई दान गर्नुभयो भने के हुन्छ त्यो पनि सुन्नुहोस्। कुपात्र दानाच्च भवेत् दरिद्रं दरिद्र भावेन करोति पापम पापम प्रभावत् नरकं प्रयाति पुनः दरिद्र पुनरेव पापी। कुपात्र जसलाई दान गर्ने योग्य छैन, हजुरको दानको वस्तु लगेर जे ते खान्छ, नखाने कुरा खान्छ, नबोल्ने कुरा बोल्छ भने त्यस्तो पात्रलाई दान नगर्नु। अरू गरिब हुन्छ, दरिद्र हुन्छ। दरिद्र भावेन करोति पापम, जब दरिद्र हुन्छ धन सम्पत्ति हुँदैन त पाप गर्नै पर्यो। धुन्धुकारीको जस्तो कसैले चोर गर्छ, चोरी गर्छ, कसैले आमालाई सताउँछ, कसैले पितालाई सताउँछ। पापम प्रभावत नरकम प्रयाति, त्यो पापको प्रभावले गर्दाखेरि फेरि पनि त्यो व्यक्ति नरकमा जान्छ। हुन त उसले पुण्य कमाउनको लागि त्यही कारण विचार गर्नुपर्छ दान गर्दा पनि मैले दान गरेको वस्तु सही जग्गामा पुगेको छ कि छैन। पुनः दरिद्रम पुनरेव पापी, फेरि पनि त्यो जन्म जन्मान्तर तक फेरि जन्म लिन्छ, गरिब हुन्छ, दरिद्र हुन्छ। दरिद्र भनेको के हो? आसक्ति, लोभी, कन्जुस। गाउँमा नि तीनजना कन्जुस थिए अरे, लोभी। बडा ध्यानले सुन्नु है, यो मैले भन्न चाहेँ हजुरहरूको बिचमा। कोही कोही व्यक्तिहरू भएर पनि दान दिन त छोडिदिनुहोस्, खान पनि जान्दैनन्, लगाउन पनि जान्दैनन्। फेरि भन्नुहोस् न राधे राधे। छ पुग्छ, खाँदाखेरि पनि पुग्छ, लगाउँदाखेरि पनि, हिँड्दाखेरि पनि पुग्छ। समाजमा दान दिँदा पनि मेरो घरमा कहिले पनि कमी हुँदैन, त्यही पनि जान्दैनन्। त्यस्तै एउटा गाउँमा तीनजना व्यक्ति रहेछन् महाकन्जुस। तिनीहरूलाई सबैले के भनेर बोलाउँदा रहन् थाहा छ? कन्जुस, लोभी। भन्नुहोस् न, ती कस्ता रहेछन्? कन्जुस, लोभी। माने आफ्नो छ खान ओर्न पनि नभएको बेलै कुरा हो, लोभ गरेका छन्, लगाउन हिँड्न पनि लोभ गरेका छन्। अनि एकजना गाउँमा आएर सोधेछन्, ए ती व्यक्तिहरूको कहाँ छ घर भन्दाखेरि, ओ ती कन्जुस, तिनीहरूको घर त्यहाँ छ अलिक अगाडि। अनि तिनजना एउटा चौतारामा भेट भएछ। चौतारा हुन्छ नि बस स्ट्यान्ड। ओइ साथी सुन्न, बहुत दिन भयो हामीलाई कन्जुस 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 भनेर हामी त विख्यात हुन आँट्यौँ, हामीले केही खर्च गरेर देखाउनुपर्छ। यी समाजका व्यक्तिहरूलाई पनि थाहा होस् कि हामी पनि केही खर्च गर्न सक्छौँ। के किन्ने भन्दाखेरि आजकल घिउ बडा महँगो छ, घिउ किनेर खर्च गरौँ। त ती तिनजना घिउ किन्न गएछन् है, राधे राधे। के किन्न गए? घिउ किन्न गए। जब घिउ किन्न गए, कहाँ गए भन्दा जस्तो तस्तो दोकानमा गएर भएन, सबैले जान्नु पर्यो नि यिनीहरूले पनि घिउ किने है भनेर। त पुरा चल्ने दोकानमा, चल्ती दोकानमा गएछन् अनि भनेछन्, महाराज भनेछन्, हाँजी बताओ क्या चाहिए भन्दाखेरि हमें घी चाहिए।
बा यी कन्जुसहरू पनि घिउ किन्न आए। कितना चाहिए भन्दा 200 ग्राम। राधे राधे। कितना ग्राम? हाँ, 200 ग्राम। लालाले सोचो यिनीहरूले 200 ग्राम घिउ किन्नको लागि यत्रो भिडाभिडमा आए। सबैलाई थाहा भयो, गाउँमा हल्ला भयो, उनीहरू कन्जुसहरूले पनि आज घिउ खाए अरे, घिउ किने अरे। अनि एक महिना पछि ती तिनैजना कन्जुसको भेट भएछ एउटा चौतारामा। फेरि त्यही चौतारामा भेट हुने बित्तिकै सोधेछ के एउटाले अर्कालाई, भाइ तैँले भन् त त्यो 200 ग्राम घिउ कसरी खाइस्? एउटाले भनेछ मैले यसरी घिउ खाएँ। पहिले एउटा साथीले भनेछ कि रोटी बनाए, रोटी बनाएर थाक लगाए, एउटाको माथि अर्को अर्को यति भयो नि रोटी, माथिको रोटीमा घिउ लगाए अनि तलको रोटीमा घिउ लगाए अनि मजाले यता र यता हल्लाए, सबैमा घिउको सेन्ट पुग्यो अनि त्यसरी मैले रोटी खाएँ। 2 नम्बरको व्यक्तिले भनेछ अरे तँ त बडा खर्चिला रहेछस्, तैँले घिउ यत्रो खर्च गर्ने होस्, दोडा दोडा रोटीमा लगाइस्, बर्बाद गरिछस्, तैँले चाहिँ कसरी खाइस् त घिउ भन्दा मैले के गरेँ भने रोटी बनाएँ, थाक लगाएँ, यति रोटी भए, अनि एउटा तातो झिर त्यो घिउको बोतलमा चोबे, झिरमा घिउ लाग्यो, सबै रोटीको वार टु पार गरिदिए, त सबै रोटी घिउवाला रोटी भए, त्यसरी खाएँ। 3 नम्बरको व्यक्तिले भनेछ तिमीहरू त बडा खर्चिला रहेछौ दुईजनै, अब कसरी खाएछ त्यसले? 3 नम्बरको व्यक्तिले भन्यो यत्रो घिउ खर्च गर्ने होइन त, मेरो त घिउ अहिले पनि जस्ताको तस्तै छ, 200 ग्राम घिउ एक महिनामा कसरी खाइस् त तैँले भन् त भनेर भन्दाखेरि मैले रोटी बनाएँ, थाक लगाएँ, त्यो घिउको बोतल चाहिँ नि सिसाको रहेछ, अनि रोटी ताता ताता हुन्थे, त्यो सिसाको जुन बोतलको ढक्कन खोलिदिन्थे, घिउ उठ्थ्यो तातो भएर हल्का, अनि तल मैले रोटीको माथि त्यो बोतललाई चाहिँ घुमाउँथेँ। राधे राधे। यस्ता लोभी, हे राम भन्नेको तात्पर्य हो कस्ता कस्ता मान्छे हुँदा रहेछन् आफूले खान। अरे भागवतमा श्री रामचरित्र मानसमा वर्णन छ, धन आफूले जुन कमाएको हुन्छ पहिले 1000 रुपियाँ कमाउनु भने 100 रुपियाँ धर्मको लागि निकालेर राखिदिनु, 900 रुपियाँ आफ्नो भोगको लागि, यानि कि आफूलाई घर बनाउनु छ, गाडी किन्नु छ, वस्त्र किन्नु छ, छोराछोरी पढाउनु छ, 900 रुपियाँ खर्च गर्नु। जसले दान पनि गरेन, भोग पनि गरेन, धनको तेस्रो गति हुन्छ के? नाश। त भक्त सज्जन, भन्नेको आशय हो कि हामीले आफ्नो जीवन, आफ्नो मन्दिरलाई कन्जुस नगर्ने हे। राधे राधे। बडा दिव्यताको साथ भयो। त्यही कारणले हामीले के गर्ने? सत्पात्रलाई दान गर्ने। सत्पात्रलाई दान गर्नको लागि फेरि सोचिराख्नु पर्दैन, जहाँ भेटिन्छ जहिले भेटिन्छ त्यसलाई दिइदिने। स्वदत्तां परदत्तं वा ब्रह्मवृत्तिं हरेश्चय षष्टि वर्ष सहस्राणि विष्टायां जायते कृमि। अगर कसैले अर्काको नोकरी, अर्काको कर्मलाई हरण गरेको छ भने, झन् ब्रह्मवृत्ति भनेको त ब्राह्मणको कर्म कसैले छिनेको छ भने षष्ठी वर्षसम्म त गन्दा नालीको किडा भएर बस्नुपर्छ। त्यही कारणले अर्काको काम कहिले पनि त्यसले केही गरेर खाँदैछ त खान दिनु, केही गरेर खाँदैछ भने त्यसलाई खान दिनु, त्यसको काम कहिले पनि नछिन्नु। अनि ती नृग राजाले पनि भगवानको परिक्रमा गर्दै भन्न लागेछन्, देव देव जगन्नाथ गोविन्द पुरुषोत्तम नारायण ऋषिकेश पुण्य श्लोकाच्युताव्यय। हे देव देव जगन्नाथ जगतका नाथ, हे परम पुरुष पुरुषोत्तम परमात्मा भगवान द्वारिकाधीश, हजुरलाई बारम्बार प्रणाम छ, नमस्कार छ। गोविन्द हे गोविन्द, गौका रक्षा गर्ने, हे नारायण, हे ऋषिकेश, जसको नाम लिने बित्तिकै हाम्रो वाणी पवित्र हुन्छ, मन पवित्र हुन्छ, त्यस्ता भगवानलाई म हे अच्युत म बारम्बार प्रणाम गर्दछु। त्यसरी प्रणाम गरेर हो परम गतिको प्राप्त गरे। कसले? नृग राजा, अघि जो छेपारो बनेका थिए, गिरगिट बनेर अगाडि गएर सुखदेव भगवानले बडा दिव्यताको साथमा भगवानको गृहस्थ आश्रमको वर्णन गर्नुहुन्छ। ब्राह्मे मुहूर्त उत्थाय वायुर्पस्पृश्य माधव। हेर्नुहोस् है, बिहान सूर्य उदयभन्दा पहिले उठ्नु अरे ब्रह्म मुहुर्तमा। सूर्य उदय हुनुभन्दा 1 घन्टा 12 मिनट अगाडि उठ्नु। ब्रह्म मुहुर्तमा उठेर त्यो माधव भगवान देवी देवताको शक्ति धेरै भएको हुन्छ, त्यहाँ स्पर्श गर्नु, यसो भ्रमण गर्नु, बाहिर निक्लिनु, आकाशका तारा चन्द्रमाहरूलाई हेर्नु। 7 बजीसम्म सुत्ने होइन नि, राधे राधे। राति 12 बजीसम्म टाक टाक र टुकटुक, अनि जब नाकामा गिरेर लाग्छ, रातो हुन्छ नाक, अनि निन्द्रा लाग्छ। राधे राधे। त्यसो होइन नि। बिहान ब्राह्मे मुहूर्त उत्थाय, बिहानै उठो, अनि जो बिहान उठ्छ नि त्यो निरोगी हुन्छ, रोग कम्ती हुन्छ। त भक्त सज्जन, यस्तो प्रकारले एक दिन के भएछ भने देवर्षि नारद पनि भगवानको परीक्षा लिन जानुभएछ। अरे हाम्रा एउटी दौडी पत्नी हुँदा त घर गृहस्थ मान्छेहरू ठिक ठिक टाइममा काम गर्न सक्दैनन्, भगवानले यत्रो घर संसार कसरी चलाउनु भयो? देवर्षि नारद यता जानुभएछ, उता जानुभएछ, सबै जग्गा भगवानलाई देख्नुहुन्छ, नारायण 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 भन्दै। अनि भगवान मुसुक्क हाँस्नु भएछ, ओ मेरो परीक्षा लिन आउनुभएको देवर्षि नारद प्रणाम भन्दाखेरि देवर्षि नारदले बुझ्नुभएछ अनि भन्न लाग्नुभएछ, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यस्ता परम पुरुष परमात्मालाई म प्रणाम गर्दछु भनेर त्यहाँबाट देवर्षि नारद पनि जानुभयो। यस्तो प्रकारले बडा दिव्य चरित्रहरूको वर्णन हुन्छ। भक्त सज्जन, हाम्रो जीवन के छ कस्तो छ कसैले पनि भन्न सक्दैन। कहिले हाम्रो प्राणवायु रोकिन्छ। यो जीवन एक दिन दुई दिन गर्दै गर्दै हामीले एक दिन छोड्नु पर्नेछ। त्यही लागि हामीले कर्महरू सत्कर्महरू गर्दै जानुपर्छ। भोलि गर्छु भनेर कुनै काम पनि नसोच्नु। जो आजको काम छ आजै गर्नु। कसैलाई केही दिनु छ, केही भन्नु छ, कहीँ जानु छ, केही लेख्नु छ, कुनै काम छ होइन अब छ अझै छ मेरो समय छ भनेर बसिरहेको भने एक दिन परीक्षा आउँछ, त्यो परीक्षामा हामी फेल हुन्छौँ। जो स्टुडेन्टले पढाइ छ तत्काल गर्नु। সেইকাৰণে অসমীয়াত এটা ভজন আছে, সেই ভজনটো আহক আমি সবেই মিলি গাওঁ। দেহাই দিনিয়া দেহা দুদিনিয়া দেহাটি হুনে রে গোড়া, এদিন দুদিন কই যাব গই লাগিব, এদিন দুদিন কই যাব গই লাগিব, এইখনি সংসাৰৰ পৰা। দেহা এদিনীয়া এইখনি সংসাৰৰ পৰা, এইখনি সংসাৰৰ পৰা। চবেই হাত চাপৰি দিব দেই। দেহা এদিনীয়া, দেহা দুদিনীয়া, দেহাটি সোণেৰে গঢ়া।
দেহা এদিনীয়া, দেহা দুদিনীয়া, দেহাটি সোণেৰে গঢ়া।
এদিন দুদিন কৈ যাব গৈ লাগিব,
এদিন দুদিন কৈ যাব গৈ লাগিব,
এইখনি সংসাৰৰ পৰা,
এইখনি সংসাৰৰ পৰা।
কৃষ্ণ হৰি। ডেকা কালতে ঘূৰিলো ফুৰিলো, হৰি নাম পাহৰি গলো।
ডেকা কালতে ঘূৰিলো ফুৰিলো, হৰি নাম পাহৰি গলো।
এই বুঢ়া বয়সত বিচনাত পৰিলো,
এই বুঢ়া বয়স বিচনা পৰিলো,
এই বুঢ়া বয়সত বিচনাত পৰিলো,
এই বুঢ়া বয়স বিচনা পৰিলো,
হৰি নাম ল'বলৈ ললো।
হৰি নাম ল'বলৈ ললো।
দেহাই দিনীয়া, দেহা দুদিনীয়া, দেহাটি সোণেৰে গঢ়া।
দেহা এদিনীয়া, দেহা দুদিনীয়া, দেহাটি
এই হল আমার জীবন। এই ইমান সুন্দর হৰি আমাৰ এদিন দুদিন কৰি ওলাই আছে। সেইকাৰণে সময়ৰ কথাটো সময়তে কৰিব লাগিব ভক্তসকল। আজি এই ভাগৱতৰ आज हाम्रो यस्तो भागवतको महान पुण्यमा यो भागवतमा आएर पनि चिन्तामा बसिरहेको पनि लाभ छैन। यो त चिन्ता हटाउने, दुःख हटाउने, कष्ट हटाउने यो एउटा ठुलो के हो। हेर्नुहोस्, सबै वस्तु बनिने, राम्रो राम्रो बनिने वस्तु के हो भन्नु त? फ्याक्ट्री हुन्छ, हुन्छ कि हुँदैन? फ्याक्ट्री हुन्छ नि, सबै थोक बन्ने। त यो यस्तो एउटा फ्याक्ट्री हो, मेन मेकिङ फ्याक्ट्री। मान्छेलाई मानवता सिकाउने एउटै ठाउँ छ, त्यो हो भागवत। मानवलाई मानव बनाउने मेन मेकिङ फ्याक्ट्री, यो भन्दा ठुलो अरू केही छैन जीवनमा। जुन आनन्द यहाँ आउँछ त्यो आनन्द जति नै प्रकारको भोजन बनाएर खाए पनि आउँदैन है। राधे राधे। त यहाँ आएर पनि हामी निदायौँ, अल्छी लाग्यो, अनि दुईजना मिलेर गफ गर्न थाल्यौँ भने भागवत भगवानको त हाम्रो कल्याण कहीँ हुँदैन।
जय हो।
एक दिन राजा परीक्षितले सोध्नु भएछ, राजा परीक्षितले शुकदेव भगवानलाई सोध्नुभयो, के भन्नु त कि एउटा मेरो सुनेको थिएँ कि भगवान श्रीकृष्णको कोही साथी छ अरे, मित्र सखा, स खादति स खेलति यस्य सखा, सँगै खाने, सँगै हिँड्ने, सँगै बोल्ने, सँगै सुत्ने, सँगै उठ्ने, ती एउटा सखा हुन्छन्, साथी हुन्छन्। ती जीवनमा एकजना हुनुपर्छ मनको कुरा भन्ने। भगवान श्रीकृष्ण त्यति बेला शुकदेव भगवानले भन्नुहुन्छ, कृष्णस्यासीत् सखा कच्चित् ब्राह्मणो ब्रह्मवित्तमा विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। भगवान श्रीकृष्णको एकजना सखा हुनुहुँदो रहेछ, करुण रस, जहाँ गुरुकुलमा भेट भएको थियो कृष्ण र सुदामा। सुदामा यस्तो एकजना साथी, यहाँ स्पष्ट सुदामा भनेर भन्नु भएको छैन, शुकदेव भगवानले भन्नुहुन्छ कृष्णस्यासीत् सखा कश्चित् भन्दाखेरि अन्तिममा विश्राम गर्दाखेरि सुदामाको नाम आएको छ। ती सुदामा हामीले जान्दछौँ कस्ता थिए भन्दा ब्राह्मण थिए। ब्राह्मणो ब्रह्मवित्तमः, ती कस्ता थिए? ब्राह्मण थिए। ब्रह्मवित्तमा ब्राह्मण मात्रै होइन, कोही कोही त ब्राह्मण हुन्छन् तर ब्रह्म कर्म गर्दैन। ब्राह्मणको कर्म नगर्ने पनि ब्राह्मण छन् नि, तर ती चाहिँ ब्राह्मणको कर्म गर्ने, बिहान बेलुका सन्ध्या गर्ने, पूजापाठ गर्ने, सात्विक आहार ग्रहण गर्ने। विरक्त इन्द्रियार्थेषु, इन्द्रियमा कुनै प्रकारको आसक्ति थिएन, विरक्त थिए। प्रशान्तात्मा जितेन्द्रिय, प्रसन्न, उनको आत्मा कहिल्यै पनि दुःख थिएन, प्रसन्न थिए। उनकी एउटी पत्नी थिइन्, सन्तान थिए। पतिव्रता पतिम प्राह, ती पत्नी कस्ती रहेछिन्? पतिव्रता। बडा पति जस्तो भए पनि जे भए पनि घरमा जति नै कष्ट भए तापनि पतिव्रता नारी, पतिव्रता नारी जो हुन्छ नि उसले आशीर्वाद दिएको पनि लाग्छ। पतिको खुब सेवा गर्ने, घरमा बस्ने, आफ्नो सन्तानलाई हेर्ने। भक्त सज्जन बडा त्यसरी नै दिन कट्दै रहेछ, तर घरमा खानापिनाको केही पनि वस्तु थिएन, खानापिनाको केही पनि थिएन। बिहान के खाउँ, बेलुका के खाउँ, खेती गरे खाना पुग्थ्यो, नभए पुग्ने थिएन।
सुदामाले सधैँ नै सुदामाको ब्रह्मवित्तमा भनेको उहाँले तीन घरमा भिक्षा माग्नुहुन्थ्यो। बिहान एउटा डन्डा लियो, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण भनेर भिक्षा माग्नुहुन्थ्यो। आज पनि हामी त्यो भिक्षा परम्परा। सुदामा जानुभयो। एक दिन के भएछ भने, राधे राधे ध्यानले सुन्नुभयो, यो सुदामाको चरित्र बडा पवित्र छ नि। सुदामाको चरित्र श्रवण गर्नेलाई जीवनमा कहिल्यै पनि अहङ्कार आउँदैन। र ती सुदामाले भिक्षा माग्दै जानुभयो। एक दिन केही भेट्नु भएन, घर फर्किनुभयो। घरबाट जब फर्किनु भयो, सुशीलाले बिचरा घरमा केही थिएन, केटाकेटी रोएका छन्। आमाले आफ्ना छोराछोरीलाई कहिले पनि भोको देख्न सक्नुहुन्न। एउटी आमाले आफ्नो सन्तानलाई कसरी भोकै सुताउनु? घरमा खोज्नुभयो के छ कता छ भनेर अन्न जल खोज्दै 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 जाँदाखेरि एउटा चामलको सितो पकाउनु भयो, पकाउनु भयो, नानी केटाकेटीलाई त्यसलाई नै भाग गरेर दिनुभयो। अन्तिममा सुदामालाई थोरै रह्यो। एउटा चामलको दाना कति हुन्छ? हामी त आधी खान्छौँ आधी फ्याँक्छौँ, हामीलाई त्यसको महत्त्व थाहा छैन। भक्त सज्जन, भगवानले भाइ किबोर्डबाट दिनुहोस् न करुण रसको। र भगवानले गीतामा भन्नुभएको छ कि अन्नं ब्रह्म रसो विष्णु भोक्ता देव महेश्वर एवं मन्त्र पठित्वा तु अन्न दोषा न विद्यते। जीवनमा जसले अन्नको महत्त्व बुझेको छ नि, त्यसले अन्नलाई कहिल्यै पनि फ्याँक्दैन। त्यो बर्तनलाई थालमा परिष्कार गरेर परिच्छन्न गरेर मजाले खान्छ। ती छोरी चेली आमा दिदी बहिनीले कति कष्ट गरेर कति समय लगाएर त्यो भोजन बनाउनु भएको हुन्छ। अनि त्यसलाई आधी खानु आधी फ्याँक्नु, बरु बार बार माग्नु। त्यही कारणले त आमाहरू बसिराख्नु भएको हुन्छ, फेरि थप्छन् कि भनेर। नभए सँगै लिएर बस्दा भइहाल्थ्यो नि। ती दिदीबहिनी आमाहरू पर्खिराख्छन्, मेरा घरका मान्छेले खाएका छैनन्। र घरमा सुखी हुनु छ भने रात्रिको भोजन छोरा मान्छेले आफ्नो परिवारको साथमा बसेर खानु। दिनभरि काममा अफिसमा जहाँ जे गए पनि रात्रिको समयमा आफ्ना परिवारसँग बसेर खाने ती पिता कहिल्यै पनि दुखी हुँदैनन्। अन्नं ब्रह्म रसो विष्णु। अन्न भनेको साक्षात गीतामा भगवानले भन्नुहुन्छ ब्रह्म। अन्नको भित्रमा जो रस हुन्छ त्यो विष्णु। भोक्ता देवो महेश्वर। ती खानेवाला को हुन्? भगवान शङ्करजी। सुशीलाले केही भेटिनन्, घरमा केही छैन। ती आमाले मुक्त कण्ठ मनै मन छोराछोरीको अगाडि रुँदै रुँदै, नानी बापु आज यति नै खाएर सुत है, तिम्रो पिताजीले केही पनि ल्याउन सक्नु भएन, दुःख मन नगर। खाए सुते। सुदामा पनि हरे कृष्ण हरे कृष्ण। एउटी आमाले सन्तानलाई खान नपुग्दाखेरि ती आमालाई के गरिन्? आफ्नो फाटेको साडीको आँचलको मुख टुक्रामा हालेर सुतिन्। अर्को दिन प्रातःकालीन हुन्छ, सुदामा हरे कृष्ण हरे कृष्ण भन्दै निस्किनुहुन्छ भिक्षा लिनको लागि।
भिक्षा माग्न जाँदाखेरि त्यो दिन पनि केही भेट्नुहुन्न। एउटा त्यो अगेनामा चुलोमा एउटा शिला हालेर आफ्ना सन्तानलाई सुशीलाले भुल्याइराख्नु भएको हुन्छ। तिम्रो पिताजी आउनुहुन्छ केही लिएर अनि खानु बाबु। ती छोराछोरी भोकै जब रुन्छन् ती आमालाई दुःख कति हुन्छ। सुदामाले त्यो दिन पनि केही भेट्नु भएन। हरे कृष्ण हरे कृष्ण। भूमिमा सुत्ने, हात सिराने। सुशीला बिचारी के गर्नु, लाचार भए। केटाकेटी एकछिन नानीहरू रोए कराए, एकछिन पछि निदाए। द्वारिकामा भन्नुहुन्छ रुक्मिणीजीले, भगवान हजुरको त्यो मित्रलाई कसरी हुन्छ उद्धार गर्नु न। भगवान छद्म भेषमा आउनुभयो सुदामाको सामु। सुदामाको घरमा आएर भन्नुहुन्छ सुशीलालाई दैलोलाई ठकठकाएर भिक्षाम देही। जब ती ब्राह्मण भेषले भिक्षा मागे, भिक्षा मागेको बेलामा सुशीलाले निस्केर भन्नुहुन्छ कि हे ब्राह्मण देवता, मेरो घरमा मेरा नानी केटाकेटीहरूलाई खाने केही कुरा छैन, मैले हजुरलाई के दिनु? अरे जसको घरमा अन्न जल केही नै छैन ती आमाले अरूलाई के दिउन्? त भक्त सज्जन, जब त्यस्तो प्रकारले आज सुशीलाले भन्दछिन् कि म के दिनु, मसँग केही छैन। ती ब्राह्मणले भन्दछन् कि सुशीला, तिमीलाई थाहा छैन तिम्रो पतिको मित्र एउटा यस्तो छ जसले ब्राह्मणलाई दान नगरी खाँदैन, आफ्नो पतिलाई त्यहाँ किन पठाउँदिनौ? को भन्दा द्वारिकाधीश। त्यति भनेर भगवान अन्तर्धान हुनुभयो। सुशीलाले सुदामा आउनुभयो। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। सुदामा आइपुग्ने बित्तिकै सुशीलाले भन्न लाग्नुभयो, ए प्रभु परमात्मा मेरा स्वामी, हजुर आफ्नो सखासँग भेट गर्न किन जानुहुन्न? आज मैले थाहा पाएँ हजुरको सखा द्वारिकाधीश ऊ दान नगरिकन उनले एकपल्ट दान गरिसकेपछि जीवनमा कहिले पनि माग्नु पर्दैन। त्यस्तो द्वारिकाधीश आफ्नो साथीलाई भेट्न जानुहुन्न। सुशीलालाई थाहा थियो माग्न पठायो भने सुदामा जानुहुन्न। आज सुशीला माताले भन्नुहुँदैछ भेट गर्न त जानु ती आफ्नो सखा मित्रसँग। सुदामाले भन्नुभयो, हरे कृष्ण सुशीला, मैले सुनेको थिएँ आमा बाबालाई भेट्न जाँदाखेरि, सत्सङ्गमा जाँदा, मन्दिरमा जाँदा, दिदी बहिनीको घरमा जाँदा, मठ मन्दिर नामघरमा जाँदा खाली हात जानु हुँदैन। अरे मेरो घरमा केही छैन, म के लिएर जाउँ? म पानी भजनको बेलामा बाँड्नु है, अहिले होइन त म के लिएर जाउँ? तत्काल सुशीलाले भने स्वामी चिन्ता गर्नु पर्दैन, म त्यसको व्यवस्था गर्छु। सुशीला कुद्दै कुद्दै चार घरमा गएर चार मुठी याचित्वा चतुरो मुष्टिन विप्रान पृथुक तण्डुलान चैलखण्डेन तान बद्ध्वा भर्ते प्रादात उपायनम।
याचित्वा चतुरो मुष्टिन, चार मुठी कनिका चैल खण्डेन तण्डुलान, तण्डुल भनेको चामल, तो पनि खण्डन, कनिका चामलका पनि कनिका चामल खण्डन भनेको। अक्षता भन्छौँ नि, अक्षता भनेको साबुत छैन। चार मुठी लिएर आइन्। अब लिएर त आइन्, हातमा मागेर पोको पार्ने केही छैन, त्यत्रो दुःख घरमा। हामीसँग धन छ अन्न छ भन्दै जथाभावी खर्च कहिले पनि नगर्नु होला है। अन्नले एक दिन सराप्छ नि। बरु त्यो गरिब दुखी भिखारी कोही छ त्यसलाई दान गरिदिनु धेरै हुन्छ भने, तर नफ्याँक्नु, आदि खाएर आदि कहिले पनि थालमा नछोड्नु। सुशीलाले भन्छन्, सुदामा यो लिएर जानु, केमा लिएर जानु? आफ्नो साडीको आँचललाई च्यातेर त्यो एक मुठी दुई मुठी कनिका पोको पारेर सुदामालाई दिनु। यो हो कनिकाको पोको, यो लगेर आफ्नो सखालाई दिनु, मित्रलाई दिनु। म यी दुई मुठी कनिकाले मेरा सन्तानलाई हजुर नआउन्जेलसम्म मेरो परिवारलाई म पालन पोषण गर्छु। सुदामा हरे कृष्ण हरे कृष्ण गरेर निस्किनु हुँदै थियो। सुदामाले एउटा सन्देश मेरो प्रभुलाई सुनाइदिनु है भनेर भन्नुभयो। के? एक मास द्वै पाख में दो एकादशी हो, सो प्रभु दीन दयाल ने नित प्रति दीनी मोय। प्रभु, एउटा महिनामा दुईवटा पक्ष हुन्छन्, दुईवटा एकादशी हुन्छन्, त्यसमा मेरो भगवानले मेरो घरमा यस्तो कृपा गर्नुभएको छ कि मेरो घरमा सधैँ नै एकादशी छ। एकादशी भनेको अन्न जल छैन। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। सुदामा निस्केर जानुभयो। सुशीलाले दुई मुठी कनिकाले आफ्ना सन्तानहरूलाई खुवाउँदैछिन्। ती आमा बाबालाई थाहा छ जसले दिन रात मेहनत गरेर, कर्म गरेर, खेती गरेर आफ्ना सन्तानलाई हुर्काउनु भएको छ, पढाउनु भएको छ, लेखाउनु भएको छ। घरमा अन्न नहुँदा कस्तो हुन्छ? सुदामा जानुभयो द्वारिका। राति शयन गर्नुभएको थियो। भगवानले मायाको अनुसारले सुदामालाई राति नै त्यो वृक्षबाट सिधै द्वारिका पुरी पठाइदिनु, पुर्याइदिनु। बिहान नेत्र खोल्दाखेरि यसो हेर्नुहुन्छ, अरे म त द्वारिका आइपुगेछु। म कहाँ? द्वारिका। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। मेरो कन्हैया कहाँ छ भनेर सोध्नुभयो, कसैले जान्दैनन् कन्हैया भनेको को हो। सुदामाले यता सोध्नुहुन्छ उता सोध्नुहुन्छ, कसैले भन्न सकेनन्। अन्तिममा गएर कृष्णचन्द्र भन्नुभयो। ओहो, कृष्णचन्द्र भनेको त मैले सुनेको थिएँ, हाम्रो द्वारिकाधीशको नाम हो। द्वारिकाधीश आफ्नो सिंहासनमा बस्नु भएको थियो। जस्तै सुन्नुभयो कि द्वारिकापुरी मेरो सखा मित्र आउनु भएको छ भन्ने बित्तिकै माता रुक्मिणीलाई छोडेर द्वारिकाधीश सिधै उठ्नुभयो अनि सुदामालाई आलिङ्गन गरेर अश्रुपात गर्नुहुन्छ। हे मित्र, कसरी आइपुग्नु भयो यहाँ त? जब आलिङ्गन गरेर बडा सुन्दरताको साथमा लानुहुन्छ, आफ्नो सिंहासनमा बसाउनुहुन्छ, रुक्मिणी मातालाई भन्नुहुन्छ, हे रुक्मिणी जाऊ, ब्राह्मणको आरती गर्नुपर्छ, जल लिएर आऊ, पाउ प्रक्षालन गर्नुपर्छ। रुक्मिणी माता जब जल लिन जानुभयो त्यति बेरसम्म भगवान श्रीकृष्णले आफ्नो आँसुले ब्राह्मणको प्रक्षालन गरिसक्नु भएको थियो पाउको। आज भगवान एउटा भक्त ब्राह्मणको लागि रुनु हुँदैछ।
आफ्नो माता पिताबाट टाढा हुँदा, मथुरा चोर्दा, गोकुल चोर्दा, वृन्दावन चोर्दा भगवान कहिल्यै पनि रुनु भएन। आज भक्तको चरणमा परेर पाउ समाउँदै भन्नुहुँदैछ, मेरा भक्तले यत्रो दुःख कष्ट सहनु पर्यो। रुक्मिणी माताले जल लिएर आउन्जेलसम्म सुदामाका पाउ आँसुले अश्रुले प्रक्षालन भइसक्यो, बसाउनु भयो। रुक्मिणी माता द्वारिका वासी आज सबै छक्क पर्दैछन्, के भयो, के भयो आज द्वारिकाधीशलाई एउटा यस्तो भेष पनि कस्तो छ यी ब्राह्मणको। बडा अचम्म पर्नुभयो। सुदामाको त्यो दशालाई देखेर आश्चर्यित हुँदै आउनुहोस् आज एउटा भजन सुनौँ भक्तको, सुदामाको। सबैले उनी प्रभु परमात्मासँग पुकार गरौँ कि हामी जति नै गरिब दुखी भए पनि अन्तिम चाहिँ भगवानको दर्शन होस् है।
देखो देखो ये गरीबी, ये गरीबी कहाँ, कृष्ण के दर पे विश्वास लेके आया हूँ। मेरे बचपन का यार है मेरा श्याम, यही सोच कर मैं आस लेके आया हूँ। अरे द्वारपालो।